तपाईँले तपाईँको घर दिनुहुन्छ हो इन्डियालाई?
त्यसो हो भने होइन, सुन्नु न, कि तपाईँहरूले भएको जमिनलाई
किनभने सुन्नु न, म तपाईँलाई पहिले राख्ने इन्डियाको दिन्छौँ।
बस कता
अहिलेसम्म सदुपयोग गर्नुभयो? तपाईँहरूको
सुन्नु न, मेरो कुरो सुन्नु न अजय सर,
यो
सरकारले अहिलेसम्म भएको जमिनलाई सदुपयोग गर्नुभयो?
यसो भने भए हुन्थ्यो। यो चाहिँ स्टेटमेन्ट सही हो कि
ए
भएको घाँस बाँस
स्टेटमेन्ट यो हो कि?
हजुर,
कपास आज कहाँ दिनुभयो जनतालाई तपाईँले?
फेरि तपाईँ त्यतातिर डाइभर्ट नगर्नुहोस् न, पहिला मेरो कुरा सुन्नु न।
के को दिएको त्यो डाइभर्ट के भन्नु न तपाईँले दिएको?
ए हजुर, ए हजुर,
कुरा डाइभर्ट नगर्नु कि अजय सर, यो
जहिले पनि त्यो चुच्चे नक्साको
सुन्नु न हजुर,
नेतागिरी भयो क्या तपाईँको,
नारा लाउने, चुच्चे नक्साको नारा लाउने, लिम्पिया धोरा
अजय सर, अजय सर प्लिज सुनौँ न सुनौँ।
यो नेतागिरी नगर्नुहोस् कि अजय सर।
काला कुरा गर्ने होइन, भयभरको मार्केटिङ गरेर भयभरको सबै बुझाएर त्यो नो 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 होइन, म स्पष्ट छु, म प्रधानमन्त्रीको कुरामा स्पष्ट छु।
तपाईँ सत्यमा बोल्ने मान्छे, सत्य बोल्दाखेरि एउटा कुरालाई अन्त डाइभर्ट नगर्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न। मेरो भनाइ के हो भने कसरी स्पष्ट हुनुहुन्छ तपाईँ?
ल म स्पष्ट छु, छानबिन हुनुपर्छ ल
तपाईँ अर्को चुनावको लागि चाहिँ तपाईँ बाटो बनाउँदै हुनुहुन्छ कि अहिले मैले देखेको आधारमा? ठिक छ, यसो भन्दा चाहिँ ठिक हुन्थ्यो। नेपालले मिचेको छ भने हामी दिन तयार छौँ, नेपालले पनि मिचेको छ भने, इन्डियाले मिचेको छ भने हामी दिन तयार छौँ भन्नु चाहिँ स्वाभाविक कुरा हो। तर नेपालले मिचेको छ भनेर तपाईँले स्टेटमेन्ट दिनुको मतलब होइन, भनेको त्यो होइन।
भने त्यो भनेकै त्यही हो कि त्यो तपाईँहरूले त अब कहाँनिर कहाँ पाउँछ, तपाईँहरूले त
होइन सर,
ए फेरि हो,
तिललाई पहाड
भनाइमा फरक पर्यो सर,
यही हो कि तपाईँको प्रवृत्ति
पाउने, तपाईँले
भनाइमा फरक
यार, यस्तो नगर्नु
कोदोको गेडालाई
पर्यो।
न।
मकै बनाउने, मकैलाई फर्सी बनाउने, तपाईँहरूको काम त्यही त हो नि यार। तपाईँको जुन पार्टीमा आस्था राख्नु भएको छ त्यो पार्टीले बनाइदिएको भए आज एमाले किन सकिनु पर्थ्यो, कङ्ग्रेस किन सकिनु पर्थ्यो, अनि माओवादी किन सकिनु पर्थ्यो भने क्या तपाईँहरूकै जनताले हामीलाई भोट हालेर आज दुई तिहाईको सरकार बनाइदिया हो।
तपाईँले हिजो तपाईँको बाबामाले राख्दा तपाईँको बाबामालाई केही भन्न सक्नु भएन, आज अरूलाई किन गाली गर्नुहुन्छ अजय सर? तपाईँको बाबामा हिजो एमाले हुँदा तपाईँले आज केही भन्नुभयो? ए सर, दोषी पुरै जनता 3 करोड जनता दोषी हुन्, मलाई नभन्नुहोस्, मलाई मात्रै भन्नुहोस्, तपाईँ पनि दोषी हो।
यो कुरा चाहिँ क्लियर हुनुहोस् न।
हिजो तपाईँको बाबामा पनि दोषी हो। त्यो चाहिँ तपाईँले भन्नुहुन्न, अरूलाई नभन्नु न। यसमा तपाईँको बुवाआमा पनि दोषी हुनुहुन्छ, हो कि भन्नुहोस् न।
नो, हामी त परिवर्तन चाहने मान्छे हो, परिवर्तनतर्फ गयो।
हो, परिवर्तनमा तपाईँ झोले बन्नुभयो, म झोले बन्न सकिनँ, यसको मतलब म गलत हो र?
जुन सोच बनाएको थियो त्यही सोचमा आज दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो। तपाईँले थाहा भएन, हिजो 12 लाख भोट, 12 लाख भोटलाई 52 लाख बनाउनुमा हाम्रो ठुलो भूमिका छ, हाम्रो ठुलो योगदान छ क्या।
स्वतन्त्र पार्टीले ल्याएको मतलब यो होइन कि गलतलाई गलत भन्न त सक्नुहुन्न सर।
तर हामी सही पक्षमा नगएको भए, यता सुन्नुहोस् न, सही पक्ष तपाईँहरूलाई त अहिले त जसरी हुन्छ तपाईँलाई तिललाई पहाड बनाउनु छ, पहाडलाई चाहिँ तपाईँको चाहिँ यो तपाईँलाई त सानो एउटा चाहिँ बखेडा झिक्नु छ क्या तपाईँहरूलाई।
एक्ज्याक्टली माने मैले तपाईँको ठुलो भूमिका छ, तर देशले नै जमिन मिचेको छ भन्नु चाहिँ भूमिका हो। तिललाई तिलै बनाउला, पहाडलाई तपाईँले बनाएको नि त होइन सर। हिजो तपाईँले तिललाई पहाडलाई बनाएको होइन र? पार्टीगत रूपमा तपाईँले कुरा गर्दाखेरि हिजो बालेनको तपाईँ विरोध भन्नुभएको होइन?
छैन,
तपाईँ हिजो त्यति राम्रो कुरा गर्ने मान्छे आज तपाईँ गलतलाई गलत भन्न सक्नुहुन्न। सुन्नु न, एकछिन सुन्नुहोस्, म तपाईँलाई त्यो भन्दैछु। एक अर्को कुरा के भन्दैछु,
तपाईँहरूको यो खुद्रा कुराको मैले उ गरिदिनु, जवाफ दिनुपर्ने छैन। तपाईँहरू चुप लाएर बस्नुहोस् 5 वर्ष, अर्कोचोटि जनताको मत ल्याएर आउनुहोस् अनि त्यो ठाउँमा जानुहोस्।
हेर्नु यही छ कि हो तपाईँको कुरा यही हो कि राख्नुहोस् फेरि।
तर बसेर नझिक्नुहोस्, अब साथ दिनुहोस्, एकचोटि सबै मिलेर साथ दिनुहोस्, काम गर्नुहोस्, ढुङ्गा उचाल्न आउनुहोस्।
ठिक छ, 5 वर्ष समय दियो, तर 5 वर्षपछि मेरो समय आउँछ भनेर तपाईँले कुरेर बाटो बनाउनु भएको होला होइन?
हाम्रो चाहिँ देशमा चुप लाएर बस्नुहोस्। अनि तपाईँहरूलाई चित्त बुझ्दैन भने अर्कोचोटि चाहिँ यता सुन्नुहोस्, तपाईँहरूलाई चित्त बुझ्दैन भने छ नि, चित्त बुझ्दैन भने अर्कोचोटि जनताको मत जितेर ल्याउनुहोस् अनि त्यो ठाउँ पुग्नुहोस्।
तपाईँको पाला आउँदैन अजयजी, यस्तै हो भने।
अहिले त उही हात्ती कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ टाइपको मात्रै हो, अरू केही हुनेवाला छैन। ल बोल।
सुषमा विश्लेषक चाहिँ तपाईँ बढी धेरै जान्नु भने एउटा पार्टीको कार्यकर्ता भइसकेपछि त्यो पार्टीको चाहिँ विधि विधान अनुसार चलिरहेको झोले भन्नुहुन्छ, गगन थापा झोले हो।
तपाईँ हिजो कुन पार्टीको हुनुहुन्थ्यो? तपाईँ सक्नुहुन्छ भने दुई तिहाई मत भएको मान्छे विदेशमा होइन नेपालमा बसेर बोल्नु न, तपाईँ सक्नुहुन्छ? ल्याएको छ तपाईँसँग?
हावा कुरा नगर्नु, त्यो बकम पुसे कुरा नगर्नुहोस् यार, लाज छैन यार।
तपाईँ नेपाल आएर देखाउनुहोस् न, तपाईँको सरकार हो, तपाईँ किन विदेश बस्या?
थुक्दिम जस्तो रिस उठ्ने कुरा गर्नुहुन्छ यार, लाज छैन यार।
कमलजी, तपाईँ थुक्नु होइन, तपाईँलाई
त्यस्तो थुक्ने कुरा चाहिँ
15
तपाईँलाई
नगरौँ
वर्ष सर्भिस गरेर
थुक्न सक्छु मैले, तपाईँ आएर देखाउनुहोस् न।
है कमल भाइ, त्यस्तो थुक्ने न।
तपाईँ नेपाल, तपाईँको सरकार भएको बेला तपाईँ नेपाल आएर देखाउन सक्नुहुन्छ?
के बोल्ने त्यस्तो? त्यो राजनीतिक बहस गर्नु क्या सूक्ष्म
तपाईँको बाहिर किन बसेको? त्यत्रो
यो कमल
विश्लेषकजी, राजनीतिक
कुरा किन बोल्नुहुन्छ तपाईँ?
गाउँलेसँग बहस गर्नु उपयुक्त मान्छे
बहस गर्नुहोस्, चेत
ए
होइन है।
उमाएर नबोल्नुहोस् के म फेरि।
कमलजी, तपाईँ सक्नुहुन्छ भने नेपाल आएर राजनीतिक बहस गर्नुहोस्।
यो कमल।
चुप।
प्रधानमन्त्रीले भनेको कुराले तपाईँहरूले कन्ट्रोभर्सियल होइन, यो एकदम गलतै हो, गलतै हो, कालोलाई सेतो, सेतोलाई कालो, योतिर पनि तपाईँहरू नलाग्नु क्या। मैले के भन्नु खोजेँ भने यदि सीमाको विवादमा कुरा निस्केको रहेछ भने ल ठिकै छ त, उहाँहरूलाई के भयो, उहाँहरूले भनेको छ ल हामीले उहाँहरूको मिचेको रहेछ भने हामीले फिर्ता दिउँ, उहाँहरूले हाम्रो मिचेको छ भने उहाँहरूले पनि हामीलाई फिर्ता दिउँ।
ए अजय सर,
कोरो मान्छे केही नपाएर त्यसैलाई मात्रै खनेको खनेकै यो गर्ने कुरा पनि अलिकति गलत हो होइन। अर्को कुरा चाहिँ के हो भने जुन हिसाबले प्रधानमन्त्रीले त्यो आज त्यही कुराको पछि लागेको छ, हात धोएर लागिरहेको छ कि विश्लेषकहरूले त्यो कुरालाई क्लियर गरिसक्नु भएको छ। अहिले म एकजना साथीलाई माथि चाहन्छु, सुन्न पनि तयार नहुने तपाईँहरू होइन। यता सुन्नुहोस्, इन्डियाले चाहिँ नेपाललाई के इन्भेस्टिगेसनै गर्न पाउने? तैँले मेरो खाएकै छैन त छुनै नपाउने हो त के?
इन्डियाले त भनिसक्यो तपाईँको इस्ट इन्डिया कम्पनी या त्यसमा चाहिँ तपाईँको ब्रिटिस ल्याउने कुरा होइन, यहाँ दुई पक्ष हो भनिसक्यो भनेपछि बालेनको स्टेटमेन्टलाई त खारेज गरिसक्यो हो इन्डियाले। अब बालेनको स्टेटमेन्टको आधारमा
तपाईँले एउटा कुरा चाहिँ मानिदिनुहोस् न यार, बालेन जतिको प्रधानमन्त्री आयो आज यो कुरा निकालेर छोड्यो, अर्ग्यानिक कुरा उसले बाहिर निकाल्यो।
निकाल्यो, तर गलत तरिकाले निकाल्यो कि सर?
तपाईँको नेता म भन्दिनँ, तपाईँले आफ्नो एकछिन
निकालेको कुरा नराम्रो भने होइन, तर गलत तरिकाले चाहिँ त्यो प्रेजेन्टेसन भयो क्या।
गलत तरिकाको मान्छेलाई त यो राम्रो मान्छे भन्न मिल्दैन नि त हजुर, राम्रो प्रधानमन्त्री भन्न मिल्दैन नि त गलत मान्छेलाई त।
तपाईँले होइन त्यो मैले भन्छु नि त, तपाईँको शेरबहादुर देउबा यता एकछिन गङ्गाजी, एकछिन गङ्गाजी, एकछिन तपाईँको गगन थापालाई जस्तो बोल्न आउँदैन क्या बालेनलाई। गगन थापा जस्तो राजनीतिक बेसरी डिग्री गरेर आएर देशलाई चुरुम्म डुबाएको नेता चाहिँ बालेन होइन। एउटा कुरा सुन्नुहोस्, मलाई भाषण गर्ने नेता मलाई मन पर्दैन।
देशलाई डुबाएको चाहिँ कसैले छैन है अजय सर,
त्यो भए गलत गलत बालेनले
के
यो भरममा फेरि
बोलेको कुरा
कायम गरी यता सुन्नु, एकछिन
यस्ता भरममा
गलत भयो
एकछिन एकछिन एकछिन
चाहिँ नपर्नु।
त।
एकछिन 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 चेक एन्ड ब्यालेन्स मिलाएर बस्ने को?
देश चाहिँ देश दुर्घटना पर्न लागेको बेलामा बचाउने भनेको काङ्ग्रेस हो।
केपी ओली होला, प्रचण्ड होला। तपाईँलाई के को दुर्घटना? तपाईँहरूलाई त यही दुर्घटना, तपाईँहरूलाई त यही कुरालाई फन्डा लियो, तपाईँहरूलाई बनाउनु सनाउनु केही छैन। तपाईँहरू भनेको बाँदर प्रविधिको मान्छे के, आफू पनि नबनाउने अराको बनाएको भत्काउन आउने।
होइन त्यो
अलिकति लाज हुनुपर्छ क्या साथीहरू, तपाईँहरूलाई लाज भन्ने चाहिँ हुनुपर्छ यार तपाईँहरू यार।
अजयजी, एउटा कुरा म तपाईँलाई भन्छु,
मासुभात क्या।
तपाईँहरू कस्तो चाहिँ मासु भात पार्टीहरू के यार, अलिकति लाज हुँदैन?
सुन्नुहोस्, अर्को एउटा कुरा भनिदिन्छु। ल ठिक छ, त्यो पनि ठिक छ।
यो नेपाल भन्ने घर बन्यो भने अजय मात्रै बस्छ त, कमल मात्रै बस्छ, तपाईँहरूलाई लखेट्यो हामीले बसी त तपाईँहरू होइन भने अनि लाज हुँदैन तपाईँलाई?
मैले एउटा कुरा भन्छु हजुरलाई। ए अजय सर, अजय सर, ठिक छ, त्यो कुरा माने। अब एउटा काम गरिदिनुहोस् ल, तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस् है।
अलिकति देश यत्रो तन्ना बनाएर छोड्ने तपाईँहरू यार।
हजुरलाई म एउटा कुरा भन्छु, यो प्राइभेट स्कुलमा सुन्नु न, हजुरलाई सुन्नु।
अनि अहिले राम्रो काम गरेर आउने फेरि त्यही मान्छेको पुछारी मार्ने, तपाईँहरू हिँड्ने मरेको पुछारी मार्ने, हलो अड्काउने, नहुने नहुने नहुने। अहिले त्यो रोल चाहिँ हर्क सम्पाङले गरिराखेको छ क्या। तपाईँहरूको काम चाहिँ हर्क सम्पाङलाई छोडिदिनु न, अहिले सबैले हर्क सम्पाङलाई छोडिदिनुहुन्छ। तपाईँ सबैजनाले हर्क सम्पाङको काँधमा चाहिँ बन्दुक राखेर चलाउनुहोस् क्या। त्यो मान्छे अहिले यो फर्सी हो भने यसलाई उसले चाहिँ करेला भनिदिने क्या खालको मान्छे हो क्या। उसलाई उ गर्नु नै छैन क्या, त्यहाँ सही भन्नु नै छैन। हर्क सम्पाङ चाहिँ त्यस्तो हो क्या। त्यस कारणले तपाईँहरू चाहिँ फेरि हर्क सम्पाङ यतिखेर छ त तपाईँहरूको लिडर, मान्नुहोस् न उहाँलाई। तपाईँहरूको गाली गरिदिने मान्छे लाउड स्पिकर उहाँ हो क्या, उहाँ इन्फ्लुएन्सर पनि हो। उहाँको अहिले मिलियन मिलियन भ्युवर्स जान्छ नि त। गालीमा तपाईँको गाली गऱ्यो भने लाइक मात्रै तपाईँको चाहिँ 50,000 लाइक आउँछ, 51,000 गाली आउँछ उहाँलाई क्या। त्यो कुरा पनि उहाँलाई मतलब छैन भने त्यो गाली पनि लगेर हर्क सम्पाङलाई बरु पैसा दिनुहोस्, तपाईँ यता भनिदिनु है, हाम्रो पनि यो कुरा त्यहाँ भनिदिनु भनेर पठाइदिनु। तपाईँहरू किन रिस्क लिनुहुन्छ यार कङ्ग्रेस एमाले माओवादी साथीहरू, तपाईँहरू चुप लगाएर बसिदिनुहोस् अहिले।
रासोपाको हाम्रो घन्टीको साथीहरूले चाहिँ यो 35 वर्ष भन्ने कुरा चाहिँ छोडिदिनुहोस् क्या तपाईँहरूले। अनि झोले भन्न पनि छोडिदिनुहोस्, तपाईँहरू पनि झोले भएर बोल्नु भएको छ नि त नि, तपाईँहरू पनि झोले नै हो क्या एक प्रकारको।
होइन अब यस्तो नि, तपाईँहरू चाहिँ मासु भातको झोला बोकेर हिँड्नुभयो, हामी चाहिँ नक्साहरू बोकेर हिँडिराखेका छौँ, देश बनाउने झोला बोकेर हिँडिरहेका छौँ क्या।
पार्टीमा चाहिँ
यति भन्नु झोलाको फरक छ क्या, झोलाको फरक छ क्या, झोलाको फरक छ क्या।
मासु भातको मासु यता सुन्नु न सर, यता सुन्नु न, मासु भातको झोला बोकेको चाहिँ कसले चाहिँ देखेको छ के? तपाईँहरूले पनि बोक्नु भयो कि अरूले पनि बोके कि त्यो कसैले पनि अहिले अनि यो तल
छैन नि, तपाईँलाई थाहा छ हामी त आफूले खाएको आफू नै तिर्छौँ, हामी त आफूले खाएको आफूले थाहा छु, एक कप चिया पनि खानु पर्दैन।
यो तल हेर्नु न, यो झलक भन्ने मान्छेले यो रन्डी गरे, तिम्रो आमा रन्डी हो बाबु, तिम्रो दिदी बहिनी रन्डी हो, तिम्रो
खै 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 ए कहाँ ए तल तल
आमाले रन्डी गरेर तिमीलाई जन्माएको हो, बुझ्यौ? हो, म होइन रन्डी।
ए तल बसेर तल बसेर गलत कमेन्ट नगर्नु साथीहरू। होइन होइन, यस्तो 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 माइन्ड नगर्नुहोस् है।
यिनीहरूको घरमा बसेर पनि
यो चाहिँ नेपाली जनताप्रतिको फ्रस्ट्रेसन हो। तपाईँलाई गलत अर्थ लगाएर चाहिँ अलिकति मुखै छाडेर चाहिँ फरक हो। नेपाल बन्ने क्रममा छ, अनि तपाईँहरूले भाँजो हालेपछि त अनि तपाईँहरूले के ताली पड्काउँछ तल भने क्या?
होइन नि सर, नेपाल बनेपछि त हामी पनि नेपाल बन्नलाई त
तपाईँहरूलाई ताली पड्काउन आउँछ त तल यार। हामी बनाइराखेका छौँ नेपाल, अनि तपाईँ आएर विरोध गरिरहनु भएको छ। म घर बनाउनु खोज्छु, तपाईँ भत्काउनु खोज्नुहुन्छ, अनि कसले राम्रो गर्छ त?
हैँसेमा हैँसे गरिदिन्छु। नेपाल बन्नलाई चाहिँ हैँसेमा हैँसे गर्छौँ के सर। एकचोटि तपाईँलाई थाहा छ कि छैन?
अनि ऊ तपाईँ अनि गरिदिनु नि त, हैँसेमा हैँसे गरिदिनुहोस्, राम्रो भनिदिनुहोस् न त।
एकचोटि थाहा छ कि छैन? होइन, बन्छ भने त गरिदिन्छौँ, बन्या त छैन नि त सर, बनेको त केही देखिएको छैन।
अनि बनाउन त अनि इँटा ल्याउनु पर्ने होला, माटो ल्याउनु पर्ने होला, बालुवा घोल्नु पर्ने होला, फलाम ल्याउनु पर्ने होला, अनि तपाईँ बाटोमै छेकिदिनुहुन्छ, अनि कसरी बन्छ भने क्या?
बनेको चाहिँ अहिले नै सुन्नु न एकछिन न सर, बोल्न दिनु न सर मलाई। अहिले नि सर बनेको चाहिँ छैन, बनिसकेपछि सर यो चाहिँ काम बन्यो है भनौँला कि। अहिले त के भइरहेछ भने अझ गलत मेरो धारणाले चाहिँ, अझ मेरो धारणामा त चाहिँ अहिले अझ गलत भइरहेछ जस्तो लाग्छ कि।
अनि किन भाँजो हाल्नु भएको त अहिले? अहिले किन बनाउन नदिनु भएको त तपाईँले?
अब अहिलेसम्म कुनै पनि विश्वमा कुनै पनि
हो, तपाईँले म एक सेकेन्ड एक सेकेन्ड मैले भन्नु खोजेको चाहिँ एउटा टेलरको मास्टरले चाहिँ एउटा पाइन्ट बनाइराखेको छ क्या। त्यो पाइन्टलाई चाहिँ उसले खल्तीको लागि छुट्टै कपडा काट्नुपर्छ, अनि यतापट्टिको लागि छुट्टै काट्नु पर्ने छ, हरेक कुराको काट्दैछ क्या। अनि तपाईँले चाहिँ के भन्नुभएको छ भने यो किन काटेको, यो टुक्रा कता काटेको, यो कता काटेको, यो किन काटेको, यो तैँले पाइन्ट बिगारेस्, यो के गरेर मेरो कपडा बिगारेस् भनेर भन्नु आरोप लगाइरहनुपर्छ क्या। उसलाई छोडिदिनुहोस्, उसले टोटल्ली पाइन्ट तयार गर्दैछ क्या, पाइन्ट तयार गर्दैछ नि त यार। अहिले पाइन्टको डिजाइनमा यता काट्दैछ, उता काट्दैछ, बनाउँदैछ, तपाईँले चाहिँ भाँजो हालेको हाले हालेको हाले, अनि कसरी पाइन्ट बन्छ नि त्यो?
ए भगवान, ए भगवान, सर त्यो काट्दाखेरि पनि त कटिङ त झन् सही हुनुपर्छ होला नि त, एकदमै सही भएपछि पो पाइट राम्रो बन्ने हो।
अब यति हो मैले भने तपाईँलाई। तपाईँहरूले पहिला पहिला यता सुन्नुहोस्, तपाईँहरूले पाइन्टलाई पहिला हल्दार गट्टु बनाइदिनु भयो क्या।
कटिङ नै राम्रो छैन भने त पाइट त राम्रो बन्दैन नि त सर।
यस्तो दामी पाइन्ट भयो, सुन्नुहोस् न, यस्तो राम्रो पाइन्ट हामीले तपाईँहरूलाई पाइन्टको कपडा दिएको, दामी पाइन्ट बनाइदियो भनेको तपाईँले हल्दार गट्टु कामै नलाग्ने बनाइदियो क्या। अनि फेरि तपाईँले त्यो हल्दार गट्टु बनाउने मान्छेले त्यो पाइन्ट बनाउँछ भन्ने हामीलाई लाग्छ त? हामी बनाउँछौँ नि त। अहिले त पाइन्ट बनाउने मान्छे डिजाइनरवाला पुगिसकेको छ क्या, त्यो दामी पाइन्ट बनाउनु छोड्छ, तर टाइम त लाग्नुहोस्, पाइन्ट सिलाउनुसँग त बस्नु नि तपाईँ यार।
त्यो बनिसकेपछि नि सर, बनी काम एन्डिङ भइसकेपछि नि सर यो काम हामीले गर्यौँ, सुन्नु न, यो काम हामीले गर्यौँ भन्नु, तर नेपालमा नि सर, यता सर
कसरी थाहा भयो तपाईँलाई? यो खल्ती एउटा सुन्नुहोस्, एउटा खल्तीको लागि कपडा काट्दैछ क्या, त्यो खल्ती बनाउनु। अब तपाईँलाई पढाएर बसी कि यो खल्ती हो, यहाँबाट यहाँ गरेर यो खल्ती बन्छ, यसरी बन्छ भनेर तपाईँलाई पढाएर बसी कि पाइन्ट बनाउनु चाहिँ दिने हामीले।
अजय सर, अजय अजय सर प्लिज एकछिन बोल्न दिनु न सर। कि बोल्न नदिने, बोल्न नदिने हो भने झारिदिनुहोस् प्लिज, झारिदिनुहोस्, म झर्छु।
अनि तपाईँले बोलेकै मिल्दैन,
झर भन्नुहोस्, होइन भने त सुन्नु न तपाईँले।
तपाईँले बोल्न त बोल्ने कि तपाईँले प्रश्नमा ल सरर बोल्नु नि त, त्यो नचाहिने नचाहिने कुरा नगर्नु नि त। अनि ल
तपाईँको अब यो विश्वमा नभएको बालेन शाह भनेको एउटा व्यक्ति होइन नि त सर। हाम्रो नेपालको प्रधानमन्त्री 3 करोड 3.5 करोड जनताको मान्छे हो, उहाँ व्यक्ति होइन, उहाँ हाम्रो प्रधानमन्त्री हो।
52 लाख भोट लिएर आएको मान्छे क्यारिम चेस खेलेर आएको होइन।
प्रधानमन्त्री पहिला सुन्नु न, ए बोल्नै दिनु न, उहाँले भनेको कुरा सुन्नु न, उहाँले भनेको कुरा एउटा राष्ट्रको हितमा कुरा गर्नुपर्ने हो।
ल ल ल भन्नु भन्नु।
एउटा लिडर मान्छे लिडरसिप भएपछि उहाँले गरेको कुरा चाहिँ सही लाग्दैन सर हामीलाई। अहिले पनि उहाँले चाहिँ अहिले यो राष्ट्रको हितमा कुरा गरेको जस्तो तपाईँले जति जे भन्नुहोस् होइन, हामीलाई चाहिँ त्यो सही छैन। किन भनेपछि विश्वमा नभएको प्रधानमन्त्रीले एकछिन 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 सर,
अनि तपाईँलाई सही भएको मान्छेको त जम्मा जनताले 15 सिट दिइहाल्यो नि। अनि
यहाँ सुन, हिजो केपी ओलीको पनि सही लाग्दैन थियो, प्रचण्डको पनि सही लाग्दैन थियो।
तपाईँको यत्रो यत्रो एकछिन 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 टाइगर सर, एकछिन टाइगर एकछिन, तपाईँको यत्रो यत्रो के अरे यत्रो प्रधानमन्त्री जस्तो मान्छेले विश्वको कुनै प्रधानमन्त्रीले कुनै राजाले नबोलेको बोली उहाँले बोल्नु भएको छ।
ल ल ल बोल्नु, ल बोल्नु बोल्नु।
सुन्नुहोस् है सबैजनाले, त्यो बोली बोलेको पनि हामीले त के सोच्थ्यौँ भने होइन, उहाँहरूले केही गलतले कतिखेर चिप्लिन्छ नि त, जिब्रो चिप्लिएर बोल्नु भएको होला। उहाँले चाहिँ राम्रो भोलि पर्सि पटक आएर फेरि पनि उहाँले चाहिँ केही न केही आफूलाई चाहिँ गल्तीको रियलाइज ठान्नुहुन्छ होला, हामीले चाहिँ त्यो सोच्थ्यौँ क्या।
यो त नेपालीको लागि एकदम राम्रो कुरा हो।
म ग्यारेन्टी लिन्छु ल, बालेन शाहले गलत गरेकै छैन।
तर
अब तपाईँ के भन्नुहुन्छ त्यसलाई?
तर होइन, ग्यारेन्टी तपाईँले लगेर एउटा व्यक्ति लगेर एउटा तपाईँ राष्ट्रपाको सांसद उठेको मान्छेले लगेर भएन नि त सर।
तपाईँलाई लागेको म गलतै गरेको छैन ल। अनि तपाईँहरूलाई लागेर हुन्छ
हाम्रो त 3 करोड 3.5 करोड जनताले लग्नुपर्छ नि सर।
हो? अनि तपाईँहरूलाई त हो, त्यही भएर अब आउने चुनावमा बाँकी 49 लाखको भोट त लिएर आउनुहोस् यार।
तपाईँको त्यस्तो हो नि सर।
अहिले त तपाईँहरू आफ्नै कार्यकर्ताले पनि भोट हालेको छैन बिचरा, कहाँ पुर्यायो तपाईँको पार्टीले आज?
ए ए ए हजुर, ए हजुर, पछाडि कहाँ पुर्यायो नभन्नु न।
अनि तपाईँको कुरा मानिदिनु पर्ने, सुनिदिनु पर्ने नि हामीले।
केपी शर्मा ओलीलाई एकचोटि केपी बा हाई I love you भन्थे मान्छेहरूले होइन, I love you भन्ने मान्छे पनि अहिले कता कता पुगेका छन्। भोलि बिहान तपाईँहरूको दिन पनि यो नआउला भन्न सकिँदैन सर।
त्यो त
एकदम एकदम
जिन्दगी भरेर आउँदैन।
तपाईँ चाहिँ आफ्नो पार्टी सभापति शेरबहादुर देउवालाई भन्नुहोस्, हिजो तिमीहरूको बुढा रुखलाई अब पानी हाल्ने होइन, भर्खरको बिरुवाहरूलाई पानी राख, यस्ता बुढाहरूलाई चाहिँ पानी हालेर बस्ने भन्ने, अनि देश लुट्ने बेलामा दुईजना मिच्यु मिच्यु भएर जाने हामीलाई थाहा छैन।
सुन्नुहोस्। ए ए पार्टी यो हाके सोल्टी, यो हाके सोल्टी सर एकछिन तपाईँहरूको छ होइन,
हो कि कन्या सिस्टर, तपाईँलाई कमेन्ट पढ्न दिने, बोल्न पनि दिने, भए जति सबै सुनिदिने, अब ठिक छ नि त।
भैँसी देख्ने भने जस्तो कुरा हो।
पूजा पनि गरौँ दिदी।
होइन त्यो होइन नि भाइ, कमेन्ट त आफ्नोमा
के हामी थपना हो यहाँ? अरू बस्ने साथीहरू तपाईँको
अलिकति टाइम दिएँ ल
कमेन्ट त पढ्न दिनै
त्यो कथन सुन्न
अजयजी, मैले।
पर्छ, पढ्नै पर्छ, कमेन्ट त पढ्नै पर्छ, हेर्नुहोस्
मात्रै बस्नुमा हो। जनताले त्यो ठाउँमा
ल
पढ्नै पर्छ, त्यो व्यक्तिलाई
पुर्याइदिइसके, तपाईँ के अब
अजयजी,
चिन्नै पर्छ।
त्यो
ए तल बसेर ए कमेन्ट गर्ने साथीहरू यसो गर न, त्यहाँ म्युट गर न, म्युट गर।
अजयजी, थोरै
ल कसको पालो?
अराजक पनि धेरै
थोरै टाइम दिनुहोस् त।
कमेन्ट चाहिँ त्यस्तो
अराजक भयो क्या राजसभाको साथीहरू त
ए ल
साह्रो नबोल्नु है, कमेन्ट पनि राजनीति हिसाबमा मिलाएर कुरो गर्नु न, साह्रो चाहिँ नबोल्नु न।
धेरैभन्दा धेरै अराजक के, कुनै पनि प्लेटफर्ममा यस्तोहरू देखिँदैन क्या। रासोपाको यस्तो साथीहरू हुनुहुन्छ, अब भन्ने के अब के भन्नु, अब के।
तपाईँको त नेताहरू गुफा बसिसक्नु भयो त, लाइभ खोलेर बस आउनु भन्नु त के हुँदो रहेछ?
रासोपाको।
तपाईँका केन्द्रीय नेतालाई यहाँ लाइभमा लिएर आउनुहोस् त, ल्याउनुहोस् त म्याडम, ल हेरौँ कस्तो हुँदो रहेछ।
नमस्कार नमस्कार गाइजहरू नमस्कार। हामी पब्लिक मान्छेले ताली र गाली पचाउन सक्नुपर्छ है, ताली र गाली पचाउन सक्नुपर्छ जनताको।
अजयजी, थोरै थोरै टाइम दिनु न मलाई अजय।